स्थानीय तह, मालपोत र नापी कार्यालय बीच समन्वय नहुँदा पनि जिल्लामा भएका सार्वजनिक जग्गाको संरक्षण हुन नसकेको सरोकारवालाहरुको ठहर छ। सरकारी सार्वजनिक तथा गुठी जग्गा जाँचबुझ आयोगले बुधबार वीरेन्द्रनगरमा आयोजना गरेको छलफल कार्यक्रममा सहभागीहरूले यस्तो बताएका हुन्। स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहभित्र रहेका सार्वजनिक जग्गाको संरक्षण गर्ने अधिकार पालिकालाई दिएको छ। तर सुर्खेतका स्थानीय तहहरूलाई आफ्नो पालिकाभित्र रहेका सार्वजनिक जग्गाको विवरण र पछिल्लो अवस्थाबारे जानकारी समेत नभएको पञ्चपुरी नगरपालिकाका मेयर उपेन्द्र थापाले बताउनुभयो। सरकारी जग्गाको संरक्षणका लागि तिनै तहका सरकार जागरुक बन्नुपर्ने उहाँको भनाइ छ।
स्थानीय सरकार तपाईँ हो, तपाईँहरूले गरे हुन्छ भन्ने सोझो माथिल्लो निकायबाट जवाफ आउँछ। मालपोत कार्यालयलाई जनशक्ति थप्नुपर्छ, एक्टिभ गराउनुपर्छ। सरकारी सार्वजनिक र गुठी जग्गा कुन कुन ठाउँ कहाँ कहाँ छ त्यसको यकिन गरेर बाउन्ड्री गरेर सुरक्षित राख्नुपर्छ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार तिनटै लागेर यसलाई पहिले संरक्षण गर्नुपर्छ।
स्थानीय तहका सार्वजनिक जग्गा व्यक्तिको नाममा कायम गर्न राजनीतिक दलको अधिक संलग्नता रहने सिमता गाउँपालिकाका अध्यक्ष कविन्द्र कुमार केसीको भनाइ छ। स्थानीय तहका सार्वजनिक जग्गाको संरक्षण स्थानीय तहले गर्न पाउने भए पनि अधिकार भने नपाएको अध्यक्ष केसीले बताउनुभयो।
संविधानले स्थानीय सरकार सञ्चालन ऐनको तर्फबाट संरक्षणको अधिकार छ स्थानीय तहलाई। तर यहीँ पनि अब छलफलको क्रममा सुनियो कि अब स्थानीय तहको तर्फबाट, विशेष गरी जिल्ला प्रशासनको तर्फबाट यसलाई संरक्षण गर्ने खालको वातावरण आजकै छलफलबाट होला जस्तो मलाई लाग्दैन। कि हाम्रा सवालहरू त्यतातर्फ उन्मुख भएका छन्। कहीँ कतै जग्गा संरक्षण होइन, मान्छे संरक्षणका कुरा मेरो बुझाइ है, या फेरि कसैलाई यो चाहिँ भनेको होइन। संविधानमै व्यवस्था गरिएको 56मा व्यवस्था छ, तीन तहको तर्फबाट हुनेछ भन्ने छ, तर हामीलाई संरक्षण बाहेक अर्को हेरचाह गरिदेऊ है भन्छ।
छलफलमा सहभागी नेकपा सुर्खेतका नेता मोहन बडुवाले वीरेन्द्रनगर उपत्यकामा रहेका सार्वजनिक जग्गाहरू राज्यका केही संयन्त्रहरू कमजोर हुँदा नागरिकले दुःख पाएको बताउनुभयो।
सुर्खेतको अत्यन्तै ठुलो भूमि अव्यवस्थित बसोबासी छ। यो एउटा समस्या, यसलाई तत्काल समस्या समाधान गरिनुपर्छ। यसका लागि अहिले विद्यमान कानुनमा कसरी व्यवस्थापन गर्न सक्छौँ, एउटा विषय यो रहेको छ। सुर्खेत उपत्यकाभित्र पनि अहिले सार्वजनिक जग्गाहरूका सन्दर्भमा केही विषयहरू उठेका छन् र यी पनि समस्याहरू हामीले कसरी समस्या समाधानका लागि हामीले कुन विधि अपनाउन सक्छौँ, कसरी हामीले त्यो विधि मार्फत हामीले प्राप्त राज्यको ऐन नियम कानुनलाई पनि कार्यान्वयन गर्न सक्छौँ र भन्ने सन्दर्भमा हामीले सोच्न जरुरी छ।
त्यस्तै नेपाली काङ्ग्रेस सुर्खेतका सभापति कमलराज रेग्मीले जिल्लाका विभिन्न स्थानमा सरकारी सार्वजनिक तथा गुठी जग्गा कति छ भन्ने बारे कुनै पनि तथ्याङ्क नभएको भन्दै सरकारले यसको डाटा सङ्कलनमा लगानी बढाउनु पर्ने बताउनुभयो।
यो सरकारी कागजातको सुरक्षा कसरी गर्ने भन्ने कुरा अलि राज्यले सोच्नुपर्छ कि भन्ने कुरा मलाई लागेको छ। किन भन्दा मालपोतमा गएर ढड्डाहरू हेर्दा धेरै पुरानो ढड्डाहरू भेटिँदैन, अत्यन्त अव्यवस्थित छ र अन्य अन्य कार्यालयहरूमा धेरै ठुलो लगानी देखिन्छ। राज्यको महत्त्वपूर्ण त्यो नापी मालपोत जस्ता कार्यालयहरूमा राज्यको लगानी देखिँदैन, साधन स्रोतहरू उपलब्ध छैन। त्यसले गर्दा पनि अत्यन्त अप्ठ्यारो स्थितिमा छ।
सार्वजनिक सरकारी तथा गुठीको जग्गा भूमाफियाको कब्जामा गइरहेको भन्दै सरकारवालाहरूले कर्मचारी मात्र नभई सरकारमा रहेका जिम्मेवार व्यक्तिहरू पनि अतिक्रमणमा मुछिएको बताएका छन्। सार्वजनिक सरकारी तथा गुठीको जग्गाको संरक्षण र व्यवस्थापनको जिम्मा मालपोत कार्यालयलाई नै कार्यक्षेत्र बढाएर भए पनि दिनुपर्ने उनीहरूको भनाइ छ।
जग्गालाई व्यवस्थित गर्न लागि अहिलेसम्म मलाई के लाग्छ भने मालपोत कार्यालय जति सक्षम अरू छैन। आउँछन्, केही समय काम गर्छन्, जान्छन्, तर मालपोत कार्यालयलाई नै सक्षम बनाएर जाने हो भने मलाई यो आयोगहरू गठन गर्नु जरुरी छैन जस्तो लाग्छ मलाई।
सार्वजनिक मध्येकै जङ्गलहरू भएको हुनाले जङ्गलहरू एकदमै अतिक्रमणमा परेको छन्। पहुँचकै आधारमा विशेष गरी ठुला दलहरूले साझा जग्गा, सार्वजनिक जग्गा, नगर विकासको नाममा भएको जग्गामा ठुल्ठुलो महलहरू खडा गरेकोमा सुर्खेती जनतालाई बिझ्याएको छ।
भोगाधिकार प्राप्त भएका संस्था व्यक्तिहरूको विवरण फेहरिस्त तयार गरेर एउटा अभिलेख राख्नुपर्छ होला भन्ने मलाई लागेको छ।
वीरेन्द्रनगर 4 नम्बरको त्यो सिसौ घारी त्यो कसको हो? मैले खोजी गरेकै हो, त्यो कसैले स्वीकार गरेन। त्यो एउटा प्रोजेक्ट आएको थियो, त्यसले बिरुवा लगायो, सकियो। एउटा मात्रै त्यो प्रोजेक्ट भेट्यो भने त्यहाँ लाख रुपियाँ मिटर बिक्री भएको छ। त्यो सार्वजनिक जग्गा हो कि होइन?
सरकारी जग्गा भनेको नगर विकासका नाममा भएको जग्गा जो पार्टी कार्यालयहरूलाई दिएर नगर विकासले निर्णय गरेर आज भवनहरू बनाएको छ, यो अतिक्रमण होइन।
जाँचबुझ आयोगका उपसचिव विक्रम पाण्डेले भने सार्वजनिक हितका लागि समय समयमा अतिक्रमण गरेको जग्गा देशभर हिनामिना भएको हुन सक्ने हुँदा त्यस्ता दूषित कार्यको सत्य तथ्य पत्ता लगाई कारबाहीका लागि सिफारिस गर्ने कार्य देशभर थालिएको बताउनुभयो। हालसम्म देशभरबाट 180वटा उजुरी परेको भन्दै उहाँले कर्णालीबाट भने एउटा पनि उजुरी नपरेको बताउनुभयो।
आयोग 2076 जेठ 16 गतेदेखि कार्यरत छ। यहाँ विभिन्न उजुरीहरू परेको आधारबाट हामीले अनुसन्धान गर्छौँ र आफैले थाहा पाएको आधारबाट पनि अनुसन्धान हुन्छ। यो सिलसिलामा हालसम्म 200 प्लस उजुरीहरू परिसकेका छ र त्यसमा छानबिन गरेर 10वटा उजुरीको अन्तिम किनार लागेर नेपाल सरकारलाई प्रतिवेदन बुझाइसकेको अवस्था छ भने अरू उजुरीको बृहत रूपमा छानबिन भइरहेको छ। सुर्खेत जिल्लामा पनि त्यस्ता सरकारी सार्वजनिक र निजी गुठीका जग्गाहरू हिनामिना भएको हुन सक्ने सम्भावना देखिएको हुनाले यो सचेतनामूलक हिसाबले यो कार्यक्रम राखिएको छ। यस्ता हिनामिना भएका जग्गाहरूको सन्दर्भमा हामीलाई जानकारी दिनुहुनेछ। त्यही जानकारीको आधारमा आयोगले थप अध्ययन अनुसन्धान गरेर नेपाल सरकारलाई त्यस्ता जग्गाहरू फिर्ता गर्नको लागि सिफारिस गर्छ। कर्णालीबाट खासै उजुरी परेको अवस्था छैन।
आयोग टोलीले सुर्खेतका 9 स्थानीय तह प्रमुख, उपप्रमुख, प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा निकायका प्रमुखहरू, राजनीतिक दल, नागरिक सङ्घ, नापी मालपोत कार्यालय लगायतका कार्यालयका प्रमुखहरूसँग छलफल गरेको हो।